टिप्स नम्बर 4, एक्टिभ फिडिङ गराउनुहोस् बच्चालाई। सानोदेखि नै बच्चाहरूलाई चाहिँ घुमाएर, खेलाएर, ऱ्याम्सहरू गाएर उसलाई रमाइलो हुने तरिकाले बच्चालाई खुवायो भने त्यो बानी पछिसम्म रहन्छ। तर सानोदेखि नै मोबाइलहरू देखाएर, ट्याब, टिभी देखाएर खुवाउनु भयो भने त्यो बच्चा पछि स्कुल जाने बेला होइन, पछि ठुलो हुन्जेलसम्म पनि त्यही बानी रहन्छ। र टिभी मोबाइल हेरेर खाइसकेपछि बच्चाले के खाइरहेको छु, कति खाइरहेको छु त्यो थाहा नै पाउँदैन र कस्तो स्वादको खाएको छु त्यो पनि थाहा पाउँदैन। त्यही भएर सकेसम्म बच्चालाई चाहिँ एक्टिभली पार्टिसिपेट भएर राम्रोसँग खेलाएर घुमाएर खुवाउनु होला। जबरजस्ती कोच्याउने, कुट्ने, पिट्ने गर्यो भने त बच्चाले झनै खाँदैन। त्यसको लागि चाहिँ परिवारले पनि सहयोग गर्नुपर्छ, सबैजना मिलेर राम्रोसँग खुवाउनु होला। र टिप्स नम्बर 5 रहेको छ, परिवारसँग राखेर खुवाउनुहोस्। जब बच्चा चाहिँ परिवारसँग बसेर आफै खाना थाल्ने उमेरको हुन्छ तब चाहिँ परिवारसँगै राखेर खुवाउने। त्यस्तो हुँदाखेरि चाहिँ सबै खानेकुरा परिवारले खाएको देख्दाखेरि उसले पनि ए यो मैले पनि खानुपर्ने रहेछ भनेर सिक्छ। कुनै पनि नौलो चिज, नौलो नयाँ कुराहरू उसलाई चाहिँ फर्स्ट टाइम इन्ट्रोड्युस गराउनु हुँदैछ भने त्यो चाहिँ परिवारले सुरुमा खाएर देखाउनु पर्यो। अनि मैले खाएको छु भनेपछि बच्चा चाहिँ सेक्योर हुन्छ क्या, ओहो मेरो बाबाले मेरो मामुले त खाँदै हुनुहुन्छ भने मैले पनि खानुपर्ने रहेछ भनेर चाहिँ उनीहरूले सिक्छन्। त्यही भएर परिवारसँग राखेर एकदमै खेलाएर लु खाम है सबैजना मिलेर भनेर उसलाई पनि पर्खेर खुवाउनु भयो भने बच्चाले एक त आफै खान सिक्छ, प्लस परिवारसँग खाइसकेपछि सबै खानेकुरा खानुपर्ने रहेछ।